नमस्कार। यौन क्षमताको कुरा गर्न मानिसले जतिसुकै सङ्कोच गरोस्, जति नै हिचकिचाहट गरोस्, यो विशुद्ध शारीरिक आवश्यकताको कुरा हो। यसै सम्बन्धी विगत केही सातादेखि हामीले प्रत्येक हप्ता नयाँ नयाँ विषयवस्तुमा केन्द्रित रहेर सचेतनामूलक र उपयोगी जानकारीहरू लिएर आउने गरेका छौँ र आज पनि यौन शिक्षा सम्बन्धी केही उपयोगी जानकारी प्रस्तुत गर्नेछौँ। खास गरी यौन क्षमता राम्रो भएन भने मानिसको शारीरिक, मानसिक, सामाजिक र पारिवारिक जीवन नै अस्तव्यस्त बन्न सक्छ। यौन असन्तुष्टिले पारिवारिक कोलाहल निम्त्याउन सक्छ र आजकल भियग्रा लगायतका यौन क्षमता बढाउने आधुनिक औषधिहरूको जमाना छ, तर प्राकृतिक रूपमै पनि यौन क्षमतालाई बढाउन सकिन्छ। आज हामी त्यस्ता केही खानेकुराहरूमा केन्द्रित रहेर खानेकुराहरूका बारेमा चर्चा गर्नेछौँ, जुन खानेकुराले भियग्राको भन्दा बढी यौन क्षमता बढाउँछन्। सर्वप्रथम चर्चा गरौँ कुरिलोको। कुरिलोमा प्रशस्त मात्रामा फोलेट पाइन्छ। भिटामिन बीको एउटा रूप फोलेटले शरीरमा हिस्टामिनको उत्पादनमा सहयोग गर्छ। सही मात्राको हिस्टामिन महिला तथा पुरुष दुवैमा स्वस्थ यौन क्षमता कायम राख्नका लागि आवश्यक हुन्छ। अर्को एभोकाडो रहेको छ, यस विषयमा पनि चर्चा गरौँ। एभोकाडोमा शक्तिको उत्पादनका लागि अत्यावश्यक फोलिक एसिड प्रशस्त मात्रामा पाइन्छ। त्यसबाहेक यसमा मानिसको मुड र स्वास्थ्य महसुस गराउने स्वास्थ्यकर चिल्लो पदार्थ पनि प्रशस्त मात्रामा पाइन्छ। त्यसैले एभोकाडो पनि यसका लागि निकै महत्त्वपूर्ण मानिन्छ। अर्को चिसो पानीमा पाइने माछा रहेको छ, यस बारेमा पनि छोटकरीमा चर्चा गरौँ। चिसो पानीमा पाइने माछाहरूमा ओमेगा-3 प्रशस्त मात्रामा हुने गर्छ। यस्ता माछाहरूले हाम्रो शरीरको यौन क्षमतालाई बढाउन मद्दत गर्छ। ओमेगा-3 हाम्रो मस्तिष्क र स्नायु प्रणालीको स्वास्थ्यको लागि अति उपयोगी चिज हो। यो हामीले बुझ्दै पनि आइरहेका छौँ। जुन यो चिसो पानीमा पाइने माछाले चाहिँ हाम्रो मुडलाई ठिक राख्छ, स्वस्थ महसुस गराउँछ अनि डिप्रेसन हुन दिँदैन, छाला चम्किलो बनाउँछ र मस्तिष्कको क्षमतालाई पनि बलियो बनाएर हाम्रो स्मरण शक्ति समेत बढाइदिन्छ। यसलाई पनि सहयोग गर्छ, स्मरण शक्तिमा पनि वृद्धि हुन्छ। यस्तै अर्को रहेको छ चक्लेट। प्रेमको अनुभूति जागृत गराउने रसायन मानिने फेनाइल थायोलामाइन कालो चक्लेटमा पाइन्छ। सो रसायनले मानिसमा यौन इच्छा जागृत गराउने तथा यौन सक्रियता पैदा गराउने काममा समेत भूमिका खेल्छ भन्ने मानिन्छ। The journal of sexual मेडिसिनमा प्रकाशित एक अध्ययनमा प्रत्येक दिन एउटा टुक्रा चक्लेट खाने महिलाहरूमा नखाने महिलाहरूको तुलनामा सक्रिय यौन जीवन बढी बिताउने गरेको पाइएको थियो। खरबुजा। यस्तै खरबुजाको पनि आफ्नै महत्त्व रहेको छ। यसबारे पनि हामी चर्चा गरौँ। खरबुजामा प्रशस्त मात्रामा एमिनो एसिड पाइन्छ। यसले शरीरमा राम्रोसँग रक्त प्रवाह हुनुलाई सहयोग गर्छ। नाइट्रिक अक्साइडले रक्तनलीहरूलाई खुकुलो बनाउन मद्दत गर्छ। शरीरमा नाइट्रिक अक्साइडको स्तर कम हुँदा मानसिक तथा शारीरिक थकान हुने तथा यौन दुर्बलता पैदा हुने हुन्छ। भियग्राले जस्तै खरबुजामा पाइने एसिडले पनि यौनाङ्गहरूमा रक्त प्रवाहलाई बढाइदिन्छ। रोचक कुरा त के छ भने यसको कुनै नकारात्मक असर पनि हुँदैन। यौन क्षमता बढाउने हुनाले कतिपय विज्ञहरूले त खरबुजालाई प्राकृतिक भियग्राको संज्ञा पनि दिने गर्छन्। यस्तै अर्को रहेको छ लसुन। लसुन पनि एकदम फाइदाजनक खाद्य वस्तु हो। लसुनमा एलिसिन पाइन्छ। यो रसायनले यौन अङ्गहरूमा रक्त प्रवाह बढाउने काम गर्छ भन्ने विश्वास गरिन्छ। केही विज्ञहरूको रायमा त लसुन यौन इच्छा बढाउने र यौन सन्तुष्टि दिने अत्यन्तै शक्तिशाली खानेकुरा हो, तर यसले रातारात त्यो नतिजा चाहिँ दिँदैन। त्यसको लागि लसुनको ट्याब्लेट वा लसुन नै दैनिक रूपमा खाने गर्नुपर्छ। त्यसरी नियमित लसुन खाने हो भने त्यसको नतिजा एक महिनामै देखिन थाल्छ। अर्को रहेको छ बदाम। जुन बदाम हामी दैनिक रूपमा पनि खाने गरिरहेका हुन्छौँ। यसको पनि यौन क्षमता वृद्धि गर्नका लागि र यौन सक्रियता रहनका लागि यौन छुट्टै महत्त्व रहेको छ। अध्ययनहरूले देखाएको छ र एल आर्गिनाइन पुरुषहरूमा यौन क्षमता बढाउनका लागि उपयोगी हुने गर्छ। बदाममा प्राकृतिक रूपमा नै प्रशस्त मात्रामा र एल आर्गिनिन आर्गिनाइन हुने गर्छ। यो रसायनले शरीरमा रक्तनलीहरूलाई सहज तुल्याउने नाइट्रिक अक्साइड बनाउन मद्दत गर्छ। प्रारम्भिक अध्ययनहरूले देखाएअनुसार चाहिँ एल अर्गानाइनले मानिसको यौन दुर्बलतालाई समेत हटाउन मद्दत गर्छ। यस्तै चर्चा गरौँ फर्सीको बियाबारे। यो पनि हामीले सुन्दै र खाँदै आइरहेका छौँ। फर्सीको बियाको त हामी धेरै परिकारहरू बनाएर, अचारहरू बनाएर, चटनीहरू बनाएर पनि खाने गरेका छौँ र यो पनि यौन क्षमता वृद्धि गर्नका लागि निकै महत्त्वपूर्ण भूमिका खेल्छ यसले पनि। फर्सीको बियामा प्रशस्त मात्रामा जिङ्क पाइन्छ। फर्सीको बियाले मानिसको प्रोस्टेट ग्ल्यान्डलाई स्वस्थ राख्न मद्दत गर्छ। जिङ्कले महिलाको यौन क्षमतालाई बढाउने काम गर्छ। एउटा अध्ययनले फर्सीको बिया यौन इच्छा जागृत गराउने राम्रो खाद्य पदार्थ हो भन्ने देखाएको छ। फर्सीको बियामा प्रशस्त मात्रामा ओमेगा-3 पनि पाइन्छ। हवस् त, आजको यो विषयमा हामी यौन स्वास्थ्य सम्बन्धी रोचक र यो सचेतनामूलक जानकारी यति नै प्रस्तुत गर्छौँ। आगामी हप्ता, आगामी साता नयाँ नयाँ विषयवस्तुहरूमा, स्वास्थ्य सम्बन्धी, यौन शिक्षा सम्बन्धी नयाँ नयाँ विषयवस्तुहरूमा फेरि पनि उपस्थित हुने बाचा गर्छौँ र हामीलाई यसरी नै साथ दिइरहनुहोला। यहाँहरूको माया अटुट रहोस्। धन्यवाद।